एउटाको कपाल टाउको दुखेर बन्न अ अ अ गरिरहेको छ। के भयो भने टाउको दुख। 3 पत्ता हुन्छन्, हेर्दै लानुपर्छ 5 पत्ते हुन्छ। त्यो 5 पत्ते सिमलीका 3वटा पात ल्याएर यसो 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 गरेपछि टाउको दुखेको च्वाट्टै। यति लामो यत्रो सेतो सर्प सप्त तल खुट्टादेखि मुनि उसको पुच्छर, ए छोरालाई सर्पले खायो भनेर ऊ चिच्याएपछि सर्प सुरुक्क उता हिँड्यो। सर्प उता हिँडेपछि नानी खेल्न थाल्यो। यो नानीदेखि माथि सर्प थियो। यो मान्छे त्यो सबैले भन्यो यो मान्छे भरिसके राजा हुन्छ। सबैभन्दा पहिलो भन्छु म विपद भयो, छोरो जेलमा, पत्याएनन् कसैले पनि।
हजुर।
अब दाँत दुखेछ कानमा दबाई हालो भनेर पत्याएनन् क्या।
हजुर।
मेरो खोलाले जग्गा लगो, म त्यसै बेपत्ता भएर यहाँ आएँ र पनि मान्छेका पाउमा ढोक्न गइनँ क्या म।
हजुर। हजुर।
विपदमा पनि नआत्तिनु, थिर हुनु, सुख हुँदा भयो भनेर पनि नमातिनु।
हजुर।
जेपी जेठो जेपी कान्छो, माथिबाट ओर्लिसक्दा दुईजना पुलिस यसरी छेक्छन्।
हो।
अनि कहीँ हिँड्नु पऱ्यो, ऊ त्यहाँ जानु पऱ्यो भने पुलिससँगै दुनियाँ घुम्छु, दुनियाँलाई औषधि गर्छु, दुनियाँलाई यसो गर्छु, दुनियाँलाई फुकिदिन्छु।
हो।
ल पैसा चाहिए, अनि त्यही पास गर्न मलाई बोलायो भने केही पनि चाहिँदैन। धेरै जस्तो ती पुरेत बोलाउनु भन्दा मलाई बोलाउँछन् क्या।
हजुर। हो।
पुरेतलाई यहाँ टपरै टपरा चाहिन्छन्, हजुरबालाई केही पनि चाहिँदैन। त्यही पढ्नु हो नि।
हो।
आफूभन्दा सानालाई अर्काले ठुलाले नदत्काउनु। धनीहरूले उसलाई रिस गरे क्या। शिरोधार छ तिम्रो कञ्चन रूपमा मनुष्यको आनन्द संसार छ। पूजा जान्दिन, मन्त्र जान्दिन, उमा जौ अक्षता चिन्दिन, के नैवेद्य चढाउने कुसुम के तिम्रै छ वृन्दावन। सारा भाव शरीरको र मनको विच्छन्न यो कीर्तन, सफा शुद्ध विशुद्ध मन्त्र जपमा सम्वाद।
आदरणीय दर्शक, उहाँ हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीका बुबा हुनुहुन्छ। उहाँसँग तपाईँहरूलाई आज साक्षात्कार गराउँदैछौँ। बुवा आरामै हुनुहुन्छ?
आराम छु, आराम छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
म केही गर्दिनँ, वरपर यसो डुलो, कसैलाई औषधि दियो, यसो दबाई दियो,
के को औषधि गर्नुहुन्छ?
जे पनि टाउको दुखेको पनि मलाई आउँछ। कानमा दाँतमा किरा लागेको दाँत किरै निको पारिदिन्छु, कान दुखेको पनि निको पारिदिन्छु, रिगटा लागेको छारे रोग पनि निको पारिदिन्छु म।
ए भनेको कस्तो दबाई? आयुर्वेदिक दबाई, जडीबुटी दबाई गर्नुहुन्छ?
यो जडीबुटी दबाई, यस्ता दबाई मलाई आउँछ। छारे रोगको दबाई पनि छ। यो छोपुवा भन्छ नि छारे रोग, त्यसको पनि दबाई छ, त्यो पनि निको हुन्छ।
हजुर हजुर हजुर
दाँतमा किरा लाग्यो भने त्यो पनि निको हुन्छ, टाउको दुख्यो भने त्यो पनि निको हुन्छ।
हजुर हजुर।
जडीबुटी दबाई छ।
अहिलेसम्म कतिको दबाई गर्नुभयो?
मैले दबाई यति गरेँ भन्ने साथी छैन। अब त्यो काठमाडौँमा गरेँ, एउटीका दाँतमा किरो लगाएर मर्न आँटेकी रहेछ, गएर किराको दबाई दाँतमा लगाइदिएँ।
हजुर।
दाँतमा होइन कानमा हाल्नुपर्छ। कानमा बेल अघिल्ला दिन पत्याएनन् कसैले पनि। अब दाँत दुखेछ कानमा दबाई हालो भनेर पत्याएनन् क्या। कानमा दबाई हालिदिएँ। अनि एकछिनदेखि खान छोडेछ, दाँत दुख्नु छोड्यो। भोलिपल्ट दिन बाँकी रह्यो, पर्सिपल्ट फेरि भेट भयो त्योसँग, हजुरबा मेरो त दाँत दुख्न छोडो भने। अब दाँतको किरो मरिगयो अनि कहाँ दुख्छ त भने मैले, किरो मऱ्यो अब तिम्रो जिन्दगी दुख्दैन भने। अनि यसो साथीतिर हेरी बिस्तारो बिस्तारो बोली, उनीहरू त्यस्ता छन् म यहाँ छु। बिस्तारो बिस्तारो के भने, अब हजुरबालाई यसो दुःख शास्ति दिनुपर्ने, के कति दिनु हजुरबा भने। म त्यस्तो 10-20 रुपियाँ यसो दिया भन्दिनँ क्या, त्यस्तो लोभी छुइनँ, अलिकति आधी तोला सुन दिँदा हुन्छ भन्ने मैले।
हजुर हजुर हजुर। ठट्टा गरिदिनु भयो। हजुर।
अलिकति आधी तोला सुन दिए म खुसी भइहाल्छु नि भनिदिएको, हाँसे मरिन्छन्। अब त्यो 10-20 रुपियाँ यसो माग्दिनँ म भने। अब मैले ऊ त्यहाँ उँधो झार खोजेर ल्याएर हालिदिएँ, के को पैसा माग्नु भने। निको भयो, च्वाट्टै निको भयो।
बुवा यसरी गाउँमा बस्नु भएको छ होइन? यसरी यो धेरै पहिलादेखि 30 सालदेखि बस्नुभएको गाउँ यो तपाईँले होइन?
30 सालदेखि
अब प्रधानमन्त्रीको बुबा गाउँघरका साथीभाइहरूले पहिला र अहिलेमा कतिको फरक छ अहिले?
होइन, मलाई यस्तो भयो, यो कुरो के भयो भने म सबैभन्दा पहिलो भन्छु, म विपद भयो, छोरो जेलमा, मेरो खोलाले जग्गा लग्यो, म त्यसै बेपत्ता भएर यहाँ आएँ र पनि मान्छेका पाउमा ढोक्न गइनँ क्या म।
हजुर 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 हजुर
भनेको छ विपदमा हुनु थिर नआत्तिनु, सुख हुँदा सबमाथि दया लिनु। विपदमा पनि नआत्तिनु, थिर हुनु, सुख हुँदा भयो भनेर पनि नमातिनु भनेको छ।
हजुर।
म त्यसरी आत्तिनँ र पनि अहिले भनेको अब राम्रै छ। यसो अलिकति जग्गा जमिन छ यहाँ,
यहाँ कति छ बुबा यहाँ जग्गा? तपाईँले कति जोड्नु भएको छ जग्गा?
यहाँ 18 कट्ठा, 18 कट्ठा छ।
18 कट्ठा जग्गा छ। अनि यो घर चाहिँ कहिले बनाउनु भयो?
यो घर बनाएको अहिले 16-17 वर्ष भयो।
हजुरका छोराहरू कति भाइ हुन्?
दुई भाइ, जेठो
दुई भाइ। हाम्रो प्रधानमन्त्री कुन भाइ? ए केपी ओली जेठो।
केपी जेठो, जेपी कान्छो, जेपी
ए कान्छाको नाम जेपी। ए उहाँ चाहिँ अहिले तपाईँ चाहिँ कान्छा छोरासँग बस्दै हुनुहुन्छ।
कान्छो छोरा कान्छी बुहारी।
अनि काठमाडौँ यतै बसौँ बुबा, नजानु भन्नु भएन केपीजीले?
होइन, मलाई काठमाडौँमा बस्नु मन लाग्दैन, साँचो कुरो भन्नुपर्छ।
हजुर हजुर
किन बस्नु मन लाग्दैन भने काठमाडौँमा त्यहाँ अहिले चाहिँ झन् अहिले चाहिँ माथिबाट ओर्लिसक्दा दुईजना पुलिस यसरी छेक्छन्, अनि कहीँ हिँड्नु पऱ्यो, ऊ त्यहाँ जानु पऱ्यो भने पुलिससँगै, त्यहाँ जानु पऱ्यो भने पुलिससँगै।
हजुर हो हो
मलाई त्यसै नमजा लाग्छ क्या।
हो
अनि अब यहाँ म दुनियाँ घुम्छु, दुनियाँलाई औषधि गर्छु, दुनियाँलाई यसो गर्छु, दुनियाँलाई फुकिदिन्छु। ल हरेकका औषधि, यो जडीबुटी औषधि, मसँग जडीबुटी औषधि छ क्या धेर जडीबुटी।
हजुर
यो अबिजालो दबाई, घर ताप्ने दबाई, इलामे दबाई, यस्ता यी छेउके झार दबाई, बुटी झार दबाई, तुलसा दबाई, दबाई दबाई छ। अब नजानेपछि केही पनि छैन, जाने सबै छ। त्यसो हुनाले म धेरै औषधि गर्छु, मलाई सबै मान्छे रुचाउँछन्। अहिले पनि अहिले भर्खर आएको म ऊ तल गएर त्यहाँ आसन्देव छ त, एउटाको कपाल टाउको दुखेर बन्न गरिरहेको छ। के भयो भने टाउको दुखो भन्यो। यसो हेरेँ, अलि पर हेरेँ, शिवलीको बोट यसो हेरेँ, देखेँ अलि पर गएँ। शिवलीमा 3 पत्ता हुन्छन्, हेर्दै लानुपर्छ 5 पत्ते हुन्छ। त्यो 5 पत्ते शिवलीका 3वटा पात ल्याएर यसो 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 गरेपछि टाउको दुखेको च्वाट्टै।
हजुर। जडीबुटीमा त्यस्तो तागत छ।
जडीबुटीमा त्यस्तो तागत छ, पावर छ भने सबै दबाई छ।
अनि तपाईँले त्यही भएर काठमाडौँ तपाईँलाई रुचि भएन।
काठमाडौँ मलाई त्यति मन पर्दैन क्या। काठमाडौँ अलि दिन बसेपछि मलाई यतै जान मन लाग्छ, यतै सबैले खोजी गर्छन्।
हजुर
बसेपछि यहाँबाट फोन जान थाल्छ, हजुरबा तपाईँ कहिले आउने, यहाँ तपाईँ आएर यस्तो केही गर्न लाउँला भने भन्छन्।
हजुर।
म
यहाँ गाउँका मान्छेहरूले तपाईँलाई बोलाइहाल्छन्।
बोलाइहाल्छन्।
हजुर
अर्को कुरो, अब त्यहाँ एकजना पुरेत छन्, यहाँ एकजना पुरेत छन्, यहाँ एकजना पुरेत छन्।
हजुर।
तिनीहरूलाई यसो अलिकति केही पाठ गरिदिए भन्न लायो भने त्यहाँदेखि यहाँसम्म टपरा चाहिन्छन्, ती टपरा चामल चाहिए, अनि त्यहाँ पैसा चाहिए। अनि त्यही पाठ गर्न मलाई बोलायो भने केही पनि चाहिँदैन।
ए तपाईँ त्यसै गरिदिनुहुन्छ?
एउटा दियो राख्नुपर्छ त्यहाँ, यति चामल राख्नुपर्छ, दियो राख्नुपर्छ, यति चामल राखेर टपरा कलश राख्नुपर्छ।
हो
यहाँ बसेर पाठ पढिदियो, पढ्यो औषध गरिदियो, सकियो त।
हो, सक्यो। अब अरूको गर्दा धेरै थोक चाहियो।
अब त्यहाँ त्यसो हुँदा यहाँ धेरै जस्तो ती पुरेत बोलाउनु भन्दा मलाई बोलाउँछन् क्या।
हजुर हजुर हजुर। हो
पुरेतलाई यहाँ टपरै टपरा चाहिन्छन्, हजुरबालाई केही पनि चाहिँदैन। त्यही पढ्नु हो नि,
हो
कुरो चाहिँ एउटै हो।
हो।
त्यसो हुनाले
त्यसो हुँदा तपाईँलाई कहीँ जानुभयो भने पनि गाउँका मान्छेहरूले खबर गरिहाल्छन्, बुबा आउनु भनिहाल्छन्।
आइज कि आइज, आइज कि आइज, आइज कि आइज भन्छ। त्यस्तो त।
अनि अब बुवा अरू अरू प्रसङ्ग गरौँ ल, अब अरू कुराकानी गरौँ है अलिकति।
हजुर
हाम्रो प्रधानमन्त्री केपी ओलीको बाल्यकाल कस्तो थियो उहाँको?
बाल्यकालदेखि नै उसको के भने यत्र यत्रोदेखि आफूभन्दा सानालाई अर्काले ठुलाले नदत्काउनु, सानाको प्यारो गर्नु सानालाई भन्ने। अलि ठुलो भएपछि धनीले गरिबलाई नहेप्नु, गरिबलाई त राम्रो गर्नु भयो त भन्ने यसको ध्याय एकदम भएर धनीहरूले उसलाई रिस गरे क्या, हाम्रो रिस गर्छ यो। गङ्गा प्रसाद परसाई क्या थिए देवीप्रसाद उप्रेती। देवीप्रसाद उप्रेतीले चाहिँ मलाई बोलाएर तपाईँको छोरो अलिक राम्रा मान्छेका पाली पऱ्यो भने साह्रै गतिलो हुने भयो, तर फटाका पाली पऱ्यो भने बिग्रिन्छन् पनि भने देवीप्रसादले मलाई उसलाई उसको बात बेहोरा देखेर उसको भनाइ गरिबले गरिबलाई गरिब छ भनेर नहेप्नु, त्यो एक दिन धनी हुन्छ, दुब्लो छ भनेर नहेप्नु, एक दिन बलियो हुन्छ।
हजुर
उसको भनाइ त्यो एक दिन बलियो हुन्छ त्यो पनि भन्ने उसको भनाइ सानैदेखि हुँदाहुँदै यसले हाम्रो रिस गर्यो, यसले हाम्रो रिस गर्यो भनेर धनीले खुब रिस गरे। एकचोटि घैलाडुबामा वाचस्पति उपाध्याय भन्ने अञ्चलाधीश थिए।
हजुर
ती आएर के के गरे, भाषण गरे, भाषण गरे। ऊ चाहिँ त्यस बेला 9-10 क्लास पढ्दै थियो। अनि अब लास्टमा अब विद्यालयका विद्यार्थी मध्येबाट खड्गप्रसाद ओली यहाँ बोल्दै हुनुहुन्छ भनिदिए। ऊ माथि बसिएको थियो, सरक्क आयो, आएर टेबलका छेउमा उभिएर बोल्न थाल्यो। बोल्दै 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 भान्जा बाबुलाई भन्नु नभन्नु भन्यो पर्साईलाई।
हजुर।
ओह तल चाहिँ त्यो बयरखारीमा सतारले बयर फाँडेर आवाज गरे, त्यहाँ भान्जा बाबुको जग्गा पुग्यो। भान्जा बाबुका मान्छे गएर यो भान्जा बाबुको जग्गा हो, यहाँ ठेका लाग्छ भने ती सतारले छोडे। छोडेर माथि गएर चाहिँ यो सुर्गादेखि परतिर बाइका छेउमा फेरि कचुरखाडी फाँडे, फाँडेर त्यहाँ गएर बसे। त्यहाँ पनि भान्जा बाबुकै जग्गा पुग्यो, जहाँ पनि भान्जा बाबुको पुग्ने, धनीकै हुन्छ जहाँ पनि भनेर धुमधाम गर्यो। वाचस्पति उपाध्याय के जाति वाचस्पति उपाध्याय अञ्चलाधीश के जाति पो भन्यो, के का ताली बधाईमा ऊ नाच्नुहुन्छ भनिदियो। यसो हेर त अञ्चलाधीश लिएर को रहेछ यो भन्यो देवीप्रसाद उप्रेतीलाई, यो हाम्रै केटो हो, अब माउको दुध खाएको बाछो समाउनु जाँदा उफ्रिन्छ त्यस्तै हो, अहिले माउको दुध खाइराखेको छ उफ्रिन्छ, अब आफै मुखले चरेर अगाउने भएपछि ठिकमा आइहाल्छ नि भनिदियो। देवीप्रसादले चुप्प लाग्यो।
अञ्चलाधीशलाई केपी कामरेडले भाषणमा गाली गर्नुभयो।
अञ्चलाधीश अँ अँ अँ
अनि अञ्चलाधीशले सोद्धा चाहिँ देवी प्रसाद उप्रेतीज्यूले चाहिँ यो अहिले घरकै खाना खाएर उफ्रिन्छ भनेर उहाँले भनिदिनु भयो, मिलाइदिनु भयो।
अँ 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 हाम्रै केटो उफ्रिन्छ भन्ने। अनि यो के जातिको ताली बधाईमा वाचस्पति उपाध्यायजी अञ्चलाधीश नाच्नुहुन्छ भनिदियो। भनेपछि उसलाई मन परेन, को को रहेछ यो भन्यो, यो हाम्रै केटो हो, माईको दुध खाएर उफ्रिने बाछो समाउनु सकिँदैन, आफ्नो मुखले चरेर अगाउने भएपछि ठिक आइहाल्छ नि।
हो। होइन, त्यसको मतलब केपी कामरेड चाहिँ पहिलादेखि नै थिचोमिचो नसहने, गरिबहरूलाई थिचो गरेको थिचोमिचो नसहने खालको हुनुहुन्थ्यो, विद्रोही खालको हुनुहुन्थ्यो।
न यस्तो उस्तो नसहने, थिचोमिचो कसैले गरे भने थिचोमिचो गर्न पाइँदैन भन्ने। एकजना हाम्रो म आएर चपरामारी भन्ने ठाउँमा एकजना त्याउरीले एउटा मगरलाई अहिले राखेको रहेछ। 6 महिना, जेठ असार साउन भदौ असोज कार्तिकसम्म बसेको। कार्तिकमा बाउ बिरामी भयो अरे, पानी ट्याङ्कीमा कहाँ हो पारिपट्टि पानी ट्याङ्कीमा बाबु आमा रहेछन्, बाबु साह्रै भएछन्, अब 20 रुपियाँ महिनाको दिउँला भनेको रहेछ। अब 6 महिनामा 6 बिस त भयो नि, 6 महिना बस्यो 6 बिस भयो। अनि त्यहाँहरूलाई त्यो केटाले केटो थियो है 20-21 वर्षको केटो हो, अनि बाउ बिरामी भयो अरे, यसो खर्च बर्चमा अलिअलि छ भने लिएर आइज भनेर आमाले खबर पठाएको रहेछ। जानु पऱ्यो, अलिअलि लिएर जानु पऱ्यो, 6 महिना बसेँ, 6 बिस त भइरहेछ भन। तैँले भात पनि खाइस् बिहान बेलुका, फेरि 6 बिस भने त्यहाँले त्यसलाई चाहिँ जो सातो खायो, त्यो त अँध्यारो भोक लाग्यो। हाम्रा केटाले त्यहाँ सुन्यो, अनि भात खायो त काम गरेर खायो होला नि भन्यो। काम गरेर त भात दिएको त काम गरेको ज्याला दिनु पऱ्यो नि, ज्याला बिना मान्छे पाइन्छ भनेर के के भन्यो। अनि त्यहाँबाट अलिक जरक्क भयो, अलिक त्यहाँ सबै डराउँथे त्यो त्यहाँदेखि जरक्क जरक्क गऱ्यो। यसले भन्यो त्यसो होइन, मान्छेलाई लाएपछि दिनुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यस्तो भयो त भनेर भन्यो। त्यहाँदेखि निकै तातिएर कुरा गऱ्यो। अनि होइन किन तातिनुहुन्छ, अस्ति किन नबोलाउनु, बोलाएर यति दिन्छु भनेपछि तपाईँले, मैले चाहिँ भने तपाईँ आफ्नै सन्तानलाई मल नहाल्नुहोस्, आफ्ना सन्तानलाई मल हाले हुन्छ त्यो, त्यस्तो अर्कालाई ठगेको भनेपछि अलिकति सम्झो क्यारे त्यहाँहरूले, ल ल अब 6 बिस भन्दिस्, 60 रुपियाँ लैजा, बाउलाई पुर्याएर आइज पठायो। हो त्यस्तै अन्याय गर्थे क्या, धेरै अन्याय गरेको उसलाई ऊ देख्न नमान्ने,
अर्कालाई अन्याय गरेको चाहिँ केपी कामरेड देख्नै नसक्ने।
देख्नै नसक्ने अन्याय गरेको।
वास्तवमा उहाँ अहिले त्यो अन्याय विरुद्ध लड्दा लड्दै समाजमा परिवर्तन ल्याउनका लागि सङ्घर्ष गर्दा गर्दै उहाँ अहिले प्रधानमन्त्री पनि हुनुभयो, धेरै काम पनि गरिराख्नु भएको छ होइन बुवा?
हो अन्दाज
अब अहिले उहाँ पछि त्यसरी सङ्घर्ष गर्दा गर्दै उहाँ पछि जेल चाहिँ कसरी पर्नुभयो अलिकति त्यो
होइन, त्यही हो। त्यस्तै अब ज्यान मारेको होइन, लुटेको होइन, चोरेको होइन, केही होइन, यो हाम्रो रिस गर्छ भनेर राजालाई नै घोचे क्या एकदम मान्छेले, यहाँका धनीले हाम्रो रिस गर्छ, तपाईँको रिस गर्छ यसले भनेर जेल पारिएर छोडे हाम्रो धनीले घोचेर। अब
पहिलोचोटि उहाँ कहाँबाट जेल पर्नुभयो?
अर्थ यो के अरे संसारमा एकजना चुडालाई मारे, कहाँ कहाँ डाकाले मारे।
हजुर।
त्यस दिन यत्र यत्र दुईवटा पिला निस्केर ज्वरो आएर डङ्गै सुतेको थियो। अनि चुडालाई मारे, अब बाउ छोरालाई मारे, बाउ छोरालाई अनि डाकाले। अब भोलिपल्ट बिहान चुडालाई मारे अरे भने सुनियो। अनि उसले भन्यो कि त्यो अब बुढालाई त मारे मारे, त्यो बालक त्यो छोरो किन मारेको, त्यो 20-22 वर्षको केटो, त्यसले के गरेको थियो बिचरा भनेर यस्तो कुरा गर्यो। अब भोलिपल्ट त्यहाँ दुई चारजना थिए, पछाडि के भने त्यो चुडाल मार्दा केपी ओली पनि थियो, खड्का ओली पनि भन्ने हालेको छ। अनि त्यहाँ एक दिन त्यहाँ ऊ साँची बकाउने परे, साँची बकाउँदा म पनि गएको थिएँ, अरू अरू गएका थिए। अनि त्यो केपी ओली ए खड्का ओली त त्यस दिन थिएन, तल ज्वरो आएर सुत्या थियो भने अरूले पनि मैले यसरी ज्वरो आएर सुत्या थियो, सुत्या बेला त्यो मान्छे मारे, त्यो बाउलाई त मारे मारे, त्यो छोरो किन मारे, 20-22 वर्षको मान्छे, त्यसले के अन्याय गरेको थियो होला, बाउले गरेको थियो अन्याय भने बाउलाई मारिसकिगएको थियो नि, छोरालाई किन मारे भनौ सुती सुती भने मैले। अरूले पनि त्यो एक दुईजनाले हो यसो भनौ हो त्यो चाहिँ भने हो। त्यस्तै अप्टिक मात्रै लाउँथे क्या, अप्टिक मात्रै लाउने, जहाँ डाका भयो भने यसले लाएको भन्ने, जहाँ चोरी भयो भने यसले चोर पठाएका भन्ने हो। यस्तो गर्दै गर्दै गरेर धनीले नै पेलेरै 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 जेल पारी छोडे। पहिले त्यो धनीले नि हो रामनाथ दाहाललाई फ्याट्टै मारे नि लगेर, यो रामनाथ दाहाल पनि त्यस्तै कुरा गर्ने, रामनाथ दाहालका र उसका कुरा मिल्थे।
केपी कामरेडका र रामनाथका कुरा मिल्थे, एउटै पार्टी।
कुरा मिल्थे, एउटै कुरो मिल्थ्यो उनीहरूको। अब मैले घैलाडुबामा पढाएको थियो। घैलाडुबामा मेरो दाजु पर्ने रत्नलाल ओली भन्थे, घैलाडुबामा थियो। परबाट आउँदा अब केटाकेटी मान्छे त्यति याद गर्दैन, खोलो जत्रोसुकै भए पनि फलानेर आउँछ। त्यसो हुँदा अब बगाउन बेर गर्दै दाइ यी मेरो छोरो, म लुगा फाटो खानापिना सबै ल्याइदिन्छु भनेर भने। हाँसो रत्नलाल, बस्दा नि भइगयो नि मेरा बस्दा के भयो र भन्यो। अनि मैले लुगा फाटो खानेपिने ल्याइदिएँ। यी लुगा फाटो नल्याएको भए पनि हुन्थ्यो भन्यो पछाडि। अब यी पनि थिए नि लुगा भन्यो।
केपी कामरेडलाई पढ्नको लागि त्यहाँ राखेर पढाउनु भयो।
पढ्नलाई पढाउनलाई वा बिरिम खोलो बिचमा छ गाह्रो हुन्छ भनेर ल्याइदिएँ।
हजुर। तर्नलाई गाह्रो भयो।
अनि पढाए पनि थिएन भने भइगयो भनेर राखेँ। त्यहाँ पढ्दा पढ्दै वरतिर रामनाथले यहाँ भन्दा मेरा राम्रो नि, मेरा यसो बिहान बेलुका पढ्न पनि जाने सकिन्छ भनेछन्। अब रामनाथ यो पहाडमा पनि एउटै गाउँका, अलि पर उनको अलि वर मेरो थियो।
हो,
अनि त्यहाँ रत्नलाल कहाँबाट सरक्क रामनाथ कहाँ सरेछ, रामनाथ कहाँ सरेर बस्यो भनिया सुने मैले। लुगाफाटो त्यहीँ छोडेछ, मान्छे मात्रै गयो, मान्छे गयो। बेलुका उतै बस्ने, उतै खाने, उतै सुत्ने, उतै पढ्ने गर्दा गर्दै गर्दा गर्दै अब लु रामनाथलाई पक्राउ आयो अरे, रामनाथलाई पक्राउ पर्छ अरे रामनाथ भन्ने त्यहाँ हल्ला अलिअलि सुनेछन्। अनि परबाट पुलिसको गाडी आएछ, 4जना यसरी 5जना बसिरहेको छन् एकै ठाउँमा। पुलिसको गाडी आएछ, यसो हेरेछ र यो पुलिसको गाडी आयो, एकै ठाउँमा यहाँ नबसौँ भनेछ र सुरुक्क उँभो लागेछ। उनीहरू 3जना चाहिँ त्यहाँ 2जना उँभो लागे, 3जनाले टेरेनन्, के गर्छन् तिनीहरूले भनेर बसिरहे। सुर्र गाडी ल्याएर त्यहाँ बसाएर एसपी साहेबले तपाईँलाई लिएर पठाएको भनेछ रामनाथलाई। सरक्क गाडीमा ल्यायो, 11 दिन चन्द्रगढी राख्यो। अनि क्या इलाम लाने सरुवा गर्ने इलाम भनेर सरुवा गर्न लगाएर सुकानीमा लड्याम डेप्री भनेर बारिदिए रामनाथलाई। हो त्यसरी जोगिएको त्यहाँ पनि। र धेरै धनीले धेरै रिस गरे क्या। अब ऊ गरिबलाई नहेप्नु, गरिबलाई काम लगाएपछि दिनु, खान दिनु, लाउन दिनु, गरिबलाई खुसी पार्नु भन्ने उसको कुरो। काम गरो गरो अनि भात पनि खाइस्, अब पैसा पनि पाउँछस् भन्ने धनी कुट्न खोज्ने हो यस्ता थिए। भान्जा बाबु त्यस्तै, धनपति भन्ने अर्को त्यस्तै थिए। र गरे। त्यसै गर्दै गर्दै रिसैले रिसैले कुरा लाउँदा लाउँदै अब माथि राजै सम्मानलाई पुर्याए। तपाईँको पनि रिस गर्छ, हाम्रो मात्रै होइन तपाईँको पनि रिस गर्छ भने
राजालाई पनि पोल सुनाइदिए अनि केपी कामरेडलाई थुनो सरकारले।
पोल लाए।
अब अलिकति उहाँको बाल्यकालको कुरा गरौँ। उहाँ सानै हुँदाखेरि आमा बित्नुभयो, केपी कामरेड सानै हुँदाखेरि आमा बित्नुभयो भन्ने सुन्छौँ हामी। उहाँ आमा बित्दा कति वर्षको हुनुहुन्थ्यो?
4 वर्षको,
4 वर्षको। उहाँ 4 वर्षको हुँदा आमा बित्नुभयो।
4 वर्षको, यत्रो 4 वर्षको थियो। अब पहिले मेरा बाउ थिए, बाउ खसे, बाउ खसेर 45 दिनका दिन उसकी आमा खसी, 45 दिनकै दिन खसी, 45 दिनकै दिन आमा पनि खसी, यत्रो थियो। अनि मेरी आमा थिइन्। अब त्यो मर्ने दिन मतारी मतारी भन्थ्यौँ सबै, हामी गाउँका पनि मतारी भन्थे। मतारी मैले म बाँचिनँ, मैले छोरो तपाईँलाई जिम्मा लगाएँ है भनी। अनि बाँच्दिनँ भन्न हुन्छ के त भनिन् आमाले, म बाँचिनँ अब भनी। बिहान 11 बजी गई त्यसै दिन।
कति सालको कुरा हो बुवा यो?
यो 11 सालको कुरा, 11 सालको कुरा गई।
ए 11 साल। हजुर।
अब 8 वर्ष 8 सालको मान्छे 9 10 11 साल 12 मात्रै लाग्यो, 4 मात्रै लागेको थियो। फागुनदेखि 4 लाग्यो, असार आमा गई।
अनि कसले हुर्कायो त केपी?
मेरी आमा, मेरी आमा हजुरआमा सँगै सुताउने, सँगै हिँडाउने, सँगै खुवाउने गर्दै गर्दै हजुरआमाले छोडिरहन्थ्यो।
ए आमाले हुर्काउनु भयो, हजुरआमाले हुर्काउनु भयो। अनि उहाँलाई जस्तो सानामा कोक्रामा बच्चै भएका बेला होइन के अरे सर्पले वरण गरेको भन्ने कुरा सुनियो, के हो यो अलिकति बताइदिनु न।
हो यो यसो यसो त्यो के भयो भने अब
उहाँ जन्ममै एउटा शक्तिशाली भएर जन्मिनु भयो भन्ने कुरा त्यसरी आउँछ।
पहाडमा बाहिर यस्तामा कोक्रो झन्ड्याएको, यस्तामा बाहिर, त्यता दैलो, यता पँधेरो।
हजुर
आमा चाहिँ पँधेरोमा पानी लिन गएकी रहेछ। एउटा यस्तो डिल, त्यो डिलमा एउटा थपलिया घाँस काट्दो रहेछ, घाँसै काटेर गर्दो रहेछ। पानी लिएर ऊ आइछ, कोक्रामा नानी सुताएको। नानी सुताउँदा त अब यसो केही ओढाएर सुताएको हुन्छ नि, अब यहाँसम्म ओढाएको यो मुख छ्वाङ्ग रहेछ। यत्रो हो सर्प चाहिँ मैले पनि देखेँ, यत्रो हो, यति लामो, यति लामो, यत्रो सेतो सर्प, सत्त तल खुट्टादेखि पनि उसको पुच्छर सरर गएर टाउकामा टाउकै ट्याक्कै मिलाएको रहेछ अरे।
हजुर हजुर हजुर।
त्यो थपलियाले राम्रो देखेछ। अनि आमा चाहिँ पानी लिएर आइछ, पानी लिएर आएर यसो छोरातिर हेर्दा सर्प पानीमा गएर छोडिदिए, ए छोरालाई सर्पले खायो भनेर। ऊ चिच्याएपछि सर्प सुरुक्क उता हिँड्यो। सर्प उता हिँडेपछि नानी खेल्न थाल्यो। अनि त्यो थपलियाले भन्यो मुख्य चाहिँ यो नानीदेखि माथि सर्प थियो, यसरी नानीका टाउका टाउकै मिलाएको थियो, सेतो यत्रो छ, सेतो सर्प सबैले देखे थियो। तर नानी अब सर्प हिँड्यो, नानी खेल्न थाल्यो, नानीलाई केही गरेन। यो मान्छे त्यो थपलियाले भन्यो यो मान्छे भरिसके राजा हुन्छ, राजा नभए राजा बनेको हुन्छ भन्यो यसले। यो सर्प मार्नु हुँदैन नि, यो सर्प कसैले मारौला भने कसैले त्यहाँ सर्प मार्ने भनेर हातमा लौरा लिएका थिए, मार्न दिएन। यो सर्प सर्प होइन, यो त एउटा भगवान् हो भन्यो। अब नानीका जिउमाथि सर्प सुतेको, नानी सर्प हिँडेपछि नानी खेल्न थाल्यो भनेपछि होइन भन्यो। म पनि आएँ परबाट, सर्प त यत्रो सर्प, सेतो सर्प थियो, उता गयो। त्यो सर्प 6 महिना बस्यो।
ए त्यही घरमै बस्यो।
कहिले ढिकुटीमा हुन्छ, कहिले बाख्राका खोरदेखि माथि यसो छानामा यसो घुमिया हुन्छ, कहिले ढिकुटीमा हुन्छ, धान झिक्न गएपछि सुरुक्क अर्कातिर जान्छ। अब यसलाई मार्नु हुँदैन भनिएको छ, कसैले पनि चलाएन। 6 महिनासम्म बस्यो, 6 महिना पछाडि कहाँ गयो कसैले देखेर नि फेरि हरायो त्यत्तिकै। त्यस्तो भएर
हजुर त ज्योतिषी पनि होइन, सबै अरूको ज्योतिषीहरू पनि हेर्नुहुन्छ, चिना पनि बनाइदिनुहुन्छ, जडीबुटीको वैद्य पनि गर्नुहुन्छ, सबै कुराले गाउँघरमा दुखी पीडित रोगी बिरामीको आफूले सकेको सेवा सहयोग गरिराख्नु भएको छ होइन। यो अहिले पछिल्लो समय धेरै ज्योतिषीहरू भविष्यवाणी पनि गर्छन् क्या होइन। अहिले अब केपीको त्यति राम्रो बल के अरे ग्रह दशा छैन भन्छन् कोही, कोही फेरि राजा आउँछ भनिदिन्छन् कोही होइन, कोही के कोही के हो यस्ता भविष्यवाणीहरू गरिराखेका छन्। उहाँको चाहिँ ग्रह दशा कस्तो छ अहिले, उहाँको स्थिति यसो तपाईँले देख्दा जान्दा, हुन त अब प्रधानमन्त्री हुनुभएको छ त्यसै पनि राम्रै छ होइन।
अब एकचोटि अस्ति पनि प्रधानमन्त्री, उप प्रधानमन्त्री र गृहमन्त्री भयो एकचोटि, अहिले प्रधानमन्त्री भयो। अब यो प्रधानमन्त्री सम्झौँ 1.5 वर्ष 2 वर्ष, अब 1.5 वर्षमा चाहिँ शनि ट्याक्क अगाडि सर्छ। त्यो शनि अगाडि सराइदिने के हुन्छ, पछि सर्नुपर्छ कि जस्तो छ। तर फेरि 2 वर्ष 1.5 वर्ष पछाडि चन्द्रमा बृहस्पतिसँग सूर्य घरमा ठ्याक्कै जान्छन्, फेरि उही ठाउँमा पुग्छ भने ग्रहले सबैभन्दा ग्रह हो। मैले पहिले पनि भने प्रधानमन्त्री हुने ग्रह छ। अब सूर्यसँग बृहस्पति चन्द्रमा ठ्याक्कै पुग्दैछन्। त्यसो हुनाले प्रधानमन्त्रीकै पद खाला जस्तो छ भनेर पहिल्यै भने त्यहाँ। कसैले पत्याए हुन्, कसैले पत्याएनन्, पत्याउन् कि नपत्याउन् मैले जानेको भनिदिएको।
हजुर।
त्यस्तै हो। अझै पनि निकै राम्रो छ क्या, प्लान राम्रो छ। एकचोटि खुस्को भने पनि फेरि जान्छ।
उहाँको ग्रह चाहिँ तपाईँले देख्दा पहिला जति नै बलियो नै देखिन्छ।
बलियो बलियो छ, बलियो छ।
अब अहिले धेरै सरकारमा भएका मन्त्रीहरू, प्रधानमन्त्रीले त भ्रष्टाचार गर्नेलाई कारवाही गर्छु, भ्रष्टाचार हुन दिन्न भन्नुभएको छ प्रधानमन्त्रीले त, तर मन्त्रीहरू एउटा एउटा मन्त्रीले फट्याङ गर्दैछन् क्या।
होइन, अब यस्तो छ, त्यही हो।
अब ती मन्त्रीहरूलाई चाहिँ के सुझाव सल्लाह दिनुहुन्छ?
अब प्रधानमन्त्री होस्, अर्को मन्त्री होस्, राष्ट्रमन्त्री होस्, राज्य मन्त्री होस्, जो होस्, मन्त्री भएर फटाइ नगर्नु भन्ने उसको दबाब भनाइ छ अहिले पनि। अब त्यसो भन्दा हामीहरूलाई यसले दबाउँदैछ, यसलाई यो प्रधानमन्त्रीबाट खसाउन पाए हुन्थ्यो भन्ने अरूको दबाब हुन्छ। त्यसै हो, हुँदै हुँदै गएर केही न केही अलिकति खस्यो भने पनि फेरि प्रधानमन्त्रीमा जान्छ, उपाय छैन अरूको।
उहाँको ग्रह दशाले चाहिँ ग्रहले चाहिँ उच्च नै देखाउँछ।
उग्रले उग्र पार्या, उग्र
अनि नि बुवा, अब यो अहिले कतिले राम्रो भन्छन्, कतिले नराम्रो भन्छन् होइन, कतिले आलोचना गर्छन्, कतिले उखान टुक्का मात्रै गर्छन्, प्रधानमन्त्री काम गरेनन् भन्छन् होइन। अब तपाईँ चाहिँ कस्तो देख्दै हुनुहुन्छ उसले प्रधानमन्त्रीले गरेका काम कारबाही, यो सरकारले गरेका कामहरूलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
होइन, प्रधानमन्त्री काम गरेन। प्रधानमन्त्रीले काम गरेन होइन, काम गर्यो। यो बाटोघाटो अर्काले ठेक्का लिएको थियो, अर्काको ठेक्का लिएर 3 वर्ष रह्यो, बाटा बनिएनन्। अनि ऊ बाहिर गएर त्यो ठेक्का फिर्ता लिएर आयो, फिर्ता लिएर आएपछि बाटा बनिए। हेर्नुहोस्, यहाँकालाई ठेक्का दियो, बाहिरकाले ठेक्का लिएको थियो, यहाँकाले ठेक्का भयो। अब यस्तो उस्तो राम्रो त गर्दैछ। अब सबैका घरमा आगै बालिदिनु, सबैका घरमा भातै पकाइदिनु त
कसैले पनि सक्ने कुरो भएन।
कसैले सक्दैन, सक्ने कुरो आएन। यो दुखी गरिबलाई अलिकति हेर्नु भन्ने ध्याय भएको र यस्ता बाटाघाटा पुल साँगु यस्ता बनाउने ध्याय भएको छ।
त्यतातिर कामहरू पनि भइराखेकै छन्, गर्दै हुनुहुन्छ होइन। अब उहाँलाई अलिकति स्वास्थ्यले पनि साथ दिइरहेको छैन।
त्यही हो, हो हो।
अब अहिले उहाँ
अलिकति अब अलिकति के भने पहिले पनि दिल्ली गएर निकै जाल बसेर दबाई गर्नु पर्यो। अहिले पनि मौका मौकामा दिल्ली जानुपर्छ। अलिक स्वास्थ्यले काम गरेको छैन। यो आज गयो क्यारे फेरि,
बाहिर आज स्विजरल्यान्डतिर कता जाने कुरा थियो, स्विजरल्यान्ड कि कहाँ जाने कुरा छ?
कहाँ आज फेरि बाहिर जाने भनिएको सुनेको थिएँ। र
अनि घरमा यता कतिको आउनुहुन्छ, यतातिर आउनु भएको छ कि छैन?
यहाँ आएर पनि आएर यसो ढोगिदिएर हिँड्ने मात्रै त हो नि। आयो यसो ढोगिदियो हिँड्यो। अब यहाँ आउँदा 3 गाडी पुलिस हुन्छन्। अब ती पुलिसलाई कसले यहाँ चाड गर्ने हो नि, सबै छ। 3 गाडी आउँछन्। अब यहाँ पहिले त अलि पहिले पहिले ऊ आउनेभन्दा अगाडि मोटरसाइकलमा दुईजना आए, आएर यहाँ मोटरसाइकल ट्याक्क बिसाएर घर वरिपरि घुमे, भाइ यहाँ कोही मान्छे बाहिरन् कि भनेर हो कि किन हो। अनि उसको गाडी आएर त्यहाँ उभिएर ऊ आयो ढोगिदियो ओऱ्यो, एकछिन बस्यो अनि गयो। अब यहाँ त बस्दैन, बस्दा दमक
त्यहाँ दमकमा चाहिँ उहाँको घर हो?
घर हो नि उसले त्यो यसो भयो।
ए
दमकबाट उठ्यो पहिले, उठ्दा जित्यो, जितेपछि घर बनायो दमकमा।
हजुर हजुर हजुर। अनि त्यहाँ दमकको घरमा चाहिँ को बस्छ अहिले?
अहिले मेरा जेठा बडाबाबुको नाति रोम ओली भन्छन्, जेठा बडाबाबुको नातिलाई बस्न दिएको छ।
ए त्यहाँ रोम ओली बस्नुहुन्छ। ए अनि हजुर चाहिँ दमक त्यति बस्नुहुन्न?
अब बस्दिनँ म, यसै गयो अब फाटफुट आयो मलाई।
ए अनि उहाँ यो बिचमा चाहिँ कहिले आउनुभएको थियो यहाँ घरमा? केपी कामरेड यो बिचमा घरमा यहाँ आउनु भएको छैन?
यो आएको छैन। एकचोटि आएर यहाँ बनियानीमा आएको थियो, बनियानीमा आएर यहाँ आएर एकछिन यसो मलाई ढोगिदियो अनि जाने बुवा बनियानी भन्यो, जाने भनेर सँगै गएँ।
अनि आएर यहाँ आइपुगेपछि गाडीमा मलाई छोडिदिएर ऊ गयो।
ए अनि अब तपाईँ अहिले अब काठमाडौँ जाने सोचमा?
अलि पछाडि जान्छु, अहिले तत्काल काठमाडौँ जाने छैन।
ए अहिले तत्काल चाहिँ काठमाडौँ जाने सोचमा हुनुहुन्न?
त्यहाँ अस्ति कुरा गर्दा राजेशले अलिक जाडो दियादिन्छ हजुरबा, अलि जाडो भएपछि म टिकट गरिदिन्छु, मिलाइदिन्छु, अनि आउनुपर्छ है भनिरहेछ। हुन्छ भनिरहेछ।
ए अनि जस्तो अब के अरे छोराहरू अहिले आफ्नो आफ्नो व्यवहारमा हुनुहुन्छ, तपाईँ कान्छो छोरासँग हुनुहुन्छ, उहाँ जेठो छोरो, यसो अंशबन्डाहरू यसो के के गरिदिनु भयो?
छैन
ए अंशबन्डा गरिदिनु भएको छैन?
छैन छैन छैन,
ए केपी कामरेडलाई अंश दिनुभएको छैन भनेपछि व्यवहार एक किसिमको सङ्गोलमै छ, दाजुभाइ अलग अलग।
त्यो छैन छैन छैन, सङ्गलमै छ। अंश गरेको छैन।
हजुर
अहिले यो उँधो जाने कान्छो हो,
हजुर। ए यो यता उँधो जाने अहिले कान्छो छोरो।
कान्छो छोरो गयो यसो लाग्यो नि, कान्छो।
हजुर। अब केपी कामरेडलाई यसो लु अब त तिमीहरू म पनि बुढो भएँ, अब आफू आफू यसो गर भनेर यसो अंशबन्डा अंश दिने ओर्ने त्यस्तो सोच बनाउनु भएको छैन?
छैन छैन छैन, अंश संश दिने चलन छैन। यहाँ
आफू आफू गरी खाओ भनेर छोडिदिने।
आफू आफू खाइराखेका छन्। अब यहाँ पनि 18 कट्ठा जग्गा यहाँ छ।
हजुर
यहाँ तल आबादीमा 10 कट्ठा छ। त्यो 10 कट्ठा यो घर बनाउँदा अलिकति पैसा पुगेन, अनि त्यो 10 कट्ठा चाहिँ 30,000मा बन्दकी दिएको छ।
हजुर
र यो घरमा खर्च लाग्यो, अहिले उकासिया छैन।
हजुर।
ए भइरहोस्, यहीँकाले खान पुगिरहेको छ, किन चाहियो भनेर त्यत्तिकै छ।
हो।
यही 18 कट्ठा भुइँ यहाँ छ।
ए भनेपछि यो चाहिँ अब कान्छा छोरासँग तपाईँ बस्नु भएको छ, तपाईँकै नाउँमा छ यो?
मेरै नाममा छ।
ए अनि यो चाहिँ अब अहिले अंशबन्डा गरिदिने भन्दा पनि अब जुन छोराले स्याहार चाकर गर्छ त्यहीँ छोडिदिने होला।
त्यही छ, जेसुकै होस्।
हो
अब के को अंश न संश, आफू आफू गरिखाएका छन्, किन चाहियो अंश।
हो। अनि दिदीबहिनीहरू कहाँ हुनुहुन्छ, उहाँहरूको के छ?
दिदीबहिनी छोरीहरू एउटी यहाँ पर 8 नम्बर छ, ज्वाइँ एयरपोर्टमा काम गर्छन्। एउटी काँकरभिट्टा छ माइली छोरी, जेठी छोरी चितवन भरतपुरमा छ। उसका अब छोरा बुहारी छोरा बुहारी डाक्टर डाक्टर्नी छन् उसका। यो माइली छोरीका पनि छोरो इन्जिनियर छ, एउटै मात्रै छोरो, एउटा एउटा छोरा छ तिनैवटीका।
अनि यहाँ केपी कामरेडको अस्ति बिरामी भएर एउटा किडनी फेर्नु पर्यो, अनि त्यो कसले किडनी दियो, परिवारकै कसले भन्ने सुनेको थिएँ।
त्यो त्यो किडनी दिने चाहिँ मेरा दाजुकी बुहारी, मेरा दाजुकी बुहारी ले किल्तिक म मिल्छ, मेरो खुन मिल्दो रहेछ, म दिन्छु भनी छ।
ए हजुर।
र किर्तिक द अञ्जना भन्छन् त्यसलाई, अञ्जन भन्छन्। त्यो दाजुकी बुहारी हो, ऊ साइलाकी बुहारी, म कान्छो।
ए अब अहिले अब यहाँ गाउँमा हुनुहुन्छ, खेतीपाती गर्नुहुन्छ होइन बुवा? यहाँको गाउँले वातावरण छ, यहाँका मान्छेहरूले तपाईँलाई कहीँ गयो भने पनि खोजी गरिहाल्छन्, बुवा कहिले आउनुहुन्छ भन्छन् होइन?
खोज्छन्,
अब यो गाउँका लागि विकास निर्माणका कामहरू यताउताहरूमा बुवा यसो भनिदिनु पर्यो प्रधानमन्त्रीलाई, त्यहाँ गरिदिनु पर्यो, त्यहाँ भनसुन लगाइदिनु पर्यो भनेर कतिको भन्छन् गाउँका मान्छेहरूले?
भन्दैन भन्दैन मलाई भन्दैन, मलाई भन्दैन।
ए भन्दैनन् तपाईँलाई?
मलाई चाहिँ यस्तो भयो निको पार्दे, उस्तो भयो निको पार्दे, यहाँ फुकिदे त्यहाँ फुकिदे, यो लेखिदे, मेरा नानीको टिप लेखिदे, सिरा लेखिदे भन्ने मात्रै हुन्, फुकिदे भन्ने मात्रै हुन्। कोही
अनि चिना लेखिदिए बापत, फुकिदिएर जडीबुटी औषधि गरे बापत यसो यिनीहरूसँग सेवा शुल्क पनि लिनुहुन्छ कि लिनुहुन्न?
होइन, कसैले जबरजस्ती गोजीमा 100-200 रुपियाँ हालिदिन्छन्, यति दिनुपर्छ भन्दिनँ म। अब त्यहाँ यो दाँतमा किराले खाएर दाँत दुखेर मर्न आँटेकी रहेछ एउटी, अनि दाँतमा मैले त्यो दाँतको किराको दबाई गरिदिएँ, आज जस्तो दबाई गरिदिएँ, भोलि भेट भएन, पर्सि भेट भयो, हजुरबा मेरो त दाँत दुख्न छोडो, एकछिनदेखि छोडो भने, अब छोड्छ, अब दुख्दैन कहिल्यै पनि भने। त्यसका 2-3 दिन पछाडि दाँत दुख्दैन, किराले खान छोडो, त्यो किराले खाएको ठाउँमा यसो तातो चिसो पर्दा सिरिङ्ग गर्छ भने।
ऊ त चरी अमिलो भन्ने खोजेर ल्याएर यसो माडेर चपाइदिएर सिर्कम गर्दैन भने चपाई। अनि हजुरबा अब दाँत दुख्न छोडो, दबाई गरिदिनु भयो, कति पैसा दिनु भने म त्यस्तो लोभी छुइनँ, 20-25 रुपियाँ 50 रुपियाँ पैसा चाहिन्छ भन्दिनँ, यति आधी तोला सुन दिँदा हुन्छ मलाई त भनिदिएको, हाँसी मरिन्जेल।
हजुर, ठिकै छ बुवा, हजुरसँग कुराकानी भयो होइन। अब अहिले केपी शर्मा ओली हजुरको छोरा प्रधानमन्त्री हुनुहुन्छ यो देशको। उहाँले चाहिँ विकास निर्माणका कामदेखि लिएर जनता, गरिब दुखी जनतादेखि लिएर सबैको देशको अभिभावक बन्नु भएको छ होइन।
हो
उहाँहरूलाई के सुझाव दिनुहुन्छ, अलिकति सुझाव राखिदिनु न।
अहिले यो के भने पहिल्यैदेखि पनि उसले यस्तो सबैलाई गरिबलाई राम्रो गरेको हो, अहिले पनि राम्रै देखिँदैछ क्या। कसैले पनि केपी ओलीले यसो गरौँ भनेर अमलो छोड्याउन सकेका छैन, बरु उनै नेता चाहिँ यसो यसो गर्न खोज्छन्। नभए यो यहाँ मान्छे गाउँ संसारका मान्छेले यो प्रधानमन्त्री भएर यसो गरौँ यस्तो गरौँ भनेर अब्जस लाउन सकेका छैन कसैले पनि। त्यो बुझेको छु मैले, राम्रै छ भनौँ न अहिलेसम्म,
अब राम्रै छ, राम्रै गरून् भन्ने तपाईँको सल्लाह छ।
राम्रै छ, राम्रै गरौँ, राम्रै गरौँ भन्ने सल्लाह छ। त्यहाँ म जाँदा पनि यसो केही कुरो गर्दा अब अहिलेसम्म कसैले अब्जस लगाएको छैन। अब्जस लाग्ने
अब यो अहिले प्रचण्ड र केपी कामरेडहरू मिल्नु भएको छ, एकै ठाउँ मिल्नु भएको छ।
मिलेका छन्। प्रचण्ड गएका थिए एक दिन बाउ छोरी, म वहीँ छँदा, दसैँमा त म वहीँ थिएँ नि, वहीँ छँदा गएका थिएँ। अनि छोरी चाहिँ तल बसी, बाउ चाहिँ माथि गए। प्रचण्ड कि भने, ए प्रचण्डै छोरी हौ भने, अँ बुवा माथि जानुभयो अनि यहाँ तल बसेँ कि भनी तलै बसी। अनि प्रचण्ड गएर एकछिन गफ गऱ्यो, बात माऱ्यो। अनि मैले अब त्यो प्रचण्डै भएकै बेला पनि त्यहाँ मैले भने कि अब दुनियाँ गाउँ इष्टमित्र कसैलाई यस्तो गरौँ भनेर भन्ने चाहिँ नपरोस् कसैले पनि भने प्रचण्डलाई नि, कसैले पनि यस्तो गर्यो यस्तो भयो भन्ने नहोस् भने गरे पनि छैन भन्यो प्रचण्डले। अब पहिले त अब माओवादीका पालामा माओवादी भएर भरक्कै भएको थियो। अनि यताउता पनि आएका थिए एकचोटि,
जे होस् तपाईँले प्रचण्डलाई सुझाव दिनुभयो, मिलेर गर, अब मान्छेले नराम्रो भयो भन्ने नहोस् भन्ने पार्नुभयो, तपाईँले त्यो सुझाव दिनुभएको छ।
मिलेर गएर नहोस् भने मैले, मिलेर आफूले तिमीहरू तिमीहरू मिल्नु पर्यो, नराम्रो भयो भनेर कसैले नभनुन्, सबैले सबैलाई राम्रै भनुन्, तिमीहरू आफू आफू आफै आफू तिमीहरूले चाहिँ मिल्नुपर्छ भने मैले, अरूलाई केही गर्नु पर्दैन भने।
आफू आफू चाहिँ मिल, अरूले केही गर्न सक्दैनन् भन्ने तपाईँले सुझाव दिनुभयो। त्यसो भन्दा प्रचण्डले हुन्छ बुवा हामी मिल्छौँ भन्ने।
होइन, हामी मिलेकै छौँ, हामी मिलेका छौँ भन, मिलेका छौँ हामी भन।
हुन्छ बुवा, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल ल।
ल।